यो 12 बुँदे विरुद्धको यो आक्रोश हो। यो जुन के अरे रविले 79मा चुनाव पायो, त्यो रविको लागि होइन, त्यो 12 बुँदेको आक्रोशको हो त्यो। अहिले पनि आक्रोश कायमै छ। यो आक्रोशलाई राष्ट्र निर्माणमा लाने अब जिम्मेवारी बालेनको हो, किनभने अहिले बालेनको प्रति मात्रै के अरे आकर्षण देखिएको छ नि त। यो आकर्षणलाई, आक्रोश मिसिएको आकर्षणलाई यसलाई देशमा नेतृत्वमा लाने काम चाहिँ रविको, बालेनको, रविको होइन। त्यसमा के गर्छन् त्यो हेरौँ। कारण मेरो बालेनलाई यत्रो समर्थन पाएको छ, यो राष्ट्रलाई कब्जा गर्ने होइन, राष्ट्रलाई निकास दिने, राष्ट्रलाई अगाडि बढाउने, कसैलाई निषेध नगर्ने किसिमको अब भाषण गर, अब बाटो देखाऊ, कसरी देशलाई एउटा स्थिर सरकार दिन सकिन्छ, यही व्यवस्थाबाट यही संविधानबाट दिन सक्छौ भने कसरी सक्छौ त्यो बताऊ। तिमीलाई बहुमत आए पनि माथिल्लो सदनमा तिमीहरूकै प्रतिद्वन्द्वीहरू छन्, तिनीहरूलाई कसरी मिलाउँछौ? तिमीहरूको प्रदेशमा एउटा पनि सांसद छैन, त्यसलाई कसरी गर्छौ? भोलि संविधान संशोधन गर्नु पर्दाखेरि तिमीहरूलाई 2/3 प्रतिनिधि सभाकोले मात्रै हुँदैन, तिमीहरूले बनाउने कानुन माथिल्लो सदनबाट रोकिन्छ, देखिसक्यो। त्यस कारणले दुश्मनी होइन, समझदारी, राष्ट्रिय समझदारी कायम गर्नपट्टि लाग्यो भने तिमी सफल हुन्छौ, देशले पनि निकास पाउला। होइन रविको लाइनमा लगेर द्वन्द्वपट्टि गएर उनीहरूलाई जाग्ने, उनीहरूलाई थुन्ने, भोलि कानुनले थुन्ने हो, तिमीहरूले थुन्ने होइन। है
होइन, थुन्ने कुरा त यता एमालेका नेताहरूले गरिरहेका छन् क्या। सूर्य थापा भाषण गर्दै हामी सरकारमा पुगेपछि यी बालेनहरूलाई चाहिँ थुन्छौँ भनिरहेका छन्।
होइन, ठिक छ।
महेश बस्नेत त्यसै भनिरहेका छन्, म गृहमन्त्रीको दावेदार हुँ, गृहमन्त्री बनेपछि ठेगान लगाउँछु भनिरहेका छन् क्या।
होइन, यो यिनीहरूलाई हामीले चिनेको त ओलीलाई चिनेपछि अरू चिन्नै परेन। मैले ओलीलाई चिनेको 35 वर्ष भयो, हो कि होइन?
हो।
शेरबहादुरलाई चिनेको पनि 35 वर्ष भयो, प्रचण्डलाई चिनेको 20 वर्ष भयो, हो कि होइन? त यिनीहरूले नहुने भएको हुनाले त यो भिड जम्मा भएको छ त तिम्रो पछाडि, होइन? त तिमीहरू पनि त्यही ओली हुने, त्यही शेरबहादुर हुने, त्यही प्रचण्ड हुन्छौ कि भन्ने डर पो हामीलाई छ त। त्यो तिमीहरू बालेनलाई पनि त्यस्तै बनाउँछ भन्ने चाहिँ अहिले के लक्षण देखियो भनेदेखि यो जुन स्ट्याटस रविले लेख्यो त्यो स्ट्याटसको आधारले पो भने त मैले भेट्दैन। अनि यो जुन उभार भएको छ, समर्थन भएको छ, यो बालेनलाई हो, रविलाई होइन। यो भ्रममा कोही पनि नपर्नु। अब बालेनमाथिको राष्ट्रिय जिम्मेवारी छ। मैले बालेनलाई तिमी पाउँदैनौ मैले भन्न खोजेको होइन, तिमीले के मुद्दा उठाउँछौ? अब सडक दिने, यो गर्ने, के अरे सुकुम्बासी समस्या भन्दा पनि ठुलो समस्या छ हाम्रो देशलाई कसरी एक ढिक्का बनाएर राख्ने, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई के गर्छौ? यहाँ जुन धर्मनिरपेक्षले यहाँ धर्म परिवर्तन भइराखेको छ, क्रिस्चियनिटी मात्रै होइन मुस्लिममा भइराखेको छ। यहाँ 25 लाख विदेशी मुस्लिम्सहरू छन्, हाम्रो नेपाली मुस्लिम बाहेक।
अब यो सनातन राष्ट्रको विषयमा आरएसएसका प्रतिनिधिले बालेन शाहका निकटतम कुमार बेनलाई भेटेको कुरा हामीले हिजो कुराकानी गऱ्यौँ। त्यसले यो घोषणापत्रमा पनि केही आउला, त्यो अपेक्षा गर्न सकिन्छ?
घोषणापत्रमा आएर हुँदैन, घोषणापत्रमा आएर हुँदैन, हामीलाई विश्वास दिलाउनु पर्यो। घोषणापत्रमा त पुरा हुने भएको भए आज न शेरबहादुरलाई कसैले फ्याल्थ्यो, न भदौ 24 गते आउँथ्यो। घोषणापत्रमा त सबै राम्रै राम्रै जनतै जनताको लागि लेखेको थियो नि त, थियो कि थिएन है? उनीहरूले आफ्नो लागि त एउटा शब्द पनि खर्चेको त छैन है। त्यो घोषणापत्रले के होइन। अब कुरा के छ भनेदेखि आरएसएसको प्रतिनिधि या व्यक्तिले भेट्नु त्यो स्वाभाविक कुरा हो।
किनभनेदेखि भारतलाई दुईटा चिज चाहिएको छ। यहाँ स्थिरता चाहिएको छ, राजनीतिक स्थिरता चाहिएको छ। राजनीतिक स्थिरता हुने बित्तिकै शान्ति हुन्छ, शान्ति र स्थिरता चाहिएको छ, यो कुरा स्पष्ट छ। दोस्रो तेस्रो चिज उसलाई चाहिएको केही छ भने नेपाललाई सनातनी राष्ट्र चाहिएको छ। त्यो हो भने खुला मञ्चमा अब सनातनी राष्ट्र घोषणा गरौँ, मैले आह्वान गर्छु सबैजना आउँ भनेर एकपल्ट भन्नु नि, त्यसलाई कसले रोकेको छ? तिम्रै भोट बढ्छ, बालेनकै भोट बढ्छ। यो क्रेज अब समर्थनमा जान्छ। यो ओलीको घृणा, ओलीप्रतिको आक्रोश भन्दा अब सनातनीहरूले समर्थन गर्छन्। एउटा भाषण गर्नु, आम सभा गर्नु, त्यहाँ बोल्नु र सबै आऊ हामी चाहिँ अब सनातनी राष्ट्र कायम गरौँ भनेर भनिदिनु। त्यसपछि आफ्नै प्रधानमन्त्री छिन्, एउटा सर्वपक्षीय भेला बोलाउनु, को को आउँदा रहन्छन्, को को आउँदा रहेछन् ती देखिन्छ। तीबाट उनीहरूले निर्णय गरे सनातनी राष्ट्र चुनावपछि सनातनी राष्ट्र कायम गर्ने भनेर भन्यो भने त्यसलाई अनुमोदन गराइदिनु। तिमीले भोट पाइहाल्यौ नि 95%, मै भोट हाल्न जान्छु नि।
यता पुराना नेताहरू चाहिँ गठबन्धन गर्ने चर्चा चलाइरहेका छन्, प्रयास गरिरहेका छन्, भगीरथ प्रयत्न गरिरहेका छन्, त्यो सफल होला?
त्यो सफल हुन्छ।
गठबन्धन गरेरै जान्छन् पुराना नेताहरू?
होइन, त्यो तपाईँलाई थाहा हुँदैन, भित्रभित्र गरिसकेका हुन्छन्। त्यो चिजमा पछि आउँला, पहिले यसै चिजमा गर्नु है। तब सनातनीको पाए अहिले सर्वपक्षीय उसमा यो 75 लाख बचतकर्ताको सरकार बन्ने बित्तिकै 10 लाखसम्म दिने या 5 लाख दिने र जो जो सम्बन्धित व्यक्ति छन् जसले हिनामिना गरेको छ त्यसको घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामलीपट्टिको 3 पुस्ताको सम्पत्तिको छानबिन गरेर उपर वसुल गर्ने भनेर कानुन बनाउने भने सर्वपक्षीय एउटा निर्णय गराउन। अहिले बालेनसँग त्यो तागत छ नि, तागत त्यहाँ गाली गर्नु र ती नचाहिने कुराको आश्वासन दिनुभन्दा पहिले नै तिमी विश्वास दिलाएर भोट लिन जाऊ न, जितिहाल्यौ नि तिमीले। म भएको भए यो गर्थेँ। मैले तपाईँहरूलाई लाग्दो हो, मलाई यहाँ कमेन्ट गर्नेले पनि गाली पनि गर्छन्, म बालेनको दुश्मन होइन, होइन, म यो व्यवस्थाको दुश्मन हो। यो व्यवस्थामा स्थिरता ल्याउने तिमीहरूले उपाय गरिदियौ, देशलाई एक ढिक्का बनाउने कदम चालिदियौ भनेदेखि त मेरो समर्थन त्यसैलाई छ नि। 24 गते मैले समर्थन गरेकै हो, 23 गतेको पनि जेनजी आन्दोलनलाई समर्थन गरेकै हो। मेरो चित्त नबुझेको एउटै कुरा के थियो भने तिमीहरूले प्योरली यङ जेनेरेसनलाई अगाडि नेतृत्वमा ल्याउन नसकेर तिमीहरूले अहिले तिमीहरूलाई लागेको बात के छ, अब दोष के लागेको छ भने यो जेनजीहरू भन्नु होइन, यो एनजिओहरूले सञ्चालन गरेको भन्ने कुरा छ। जसरी चाइनिज त्यो आर्टिकलमा नेपालीहरूलाई सबैलाई चोर, ठग, हत्यारासम्म भन्न भ्याएको छ, आर्मीलाई पनि यो अमेरिकनबाट पोषित हो भन्न भ्याएको छ, पुलिसलाई पनि भ्याएको छ, छ कि छैन त्यो अघि? त्यस्तै भोलि यहाँ तपाईँहरूले बालेनहरूले अहिले यो एउटा राष्ट्रिय समस्या के के हो त्यसमा बहस एउटा चलाइदेऊ न 24 घन्टा, हामीलाई विश्वास दिलाइदेऊ न, किन यति कुद्छौ? त्यसपछि त हामी नै तिमीहरूलाई भोट माग्न जान्छौँ। यो 75 लाखले तिमीहरूलाई भोट दिन्छ, 95% सनातनीले दिन्छ, भारतले समर्थन गर्छ, चाइनाले समर्थन गर्छ, त्यो त हामी भनि नै राखेका छौँ नि। त तिमीहरू एउटा सनातनी राष्ट्र भएर हामी चाहिँ यहाँबाट भारतलाई पनि स्थिर सरकार दिएपछि बनाएपछि हामी यो चाहिँ के अरे भारत र चाइनाको विरुद्ध कुनै पनि क्रियाकलाप गर्न दिँदैनौँ, फ्री टिबेट मुभमेन्ट हामीबाट हुँदैन, पश्चिमाहरूलाई यहाँ बेस दिँदैनौँ, जे हुन्छ प्योरली नेपाली हुन्छ भनेर त्यो भन्न कसले रोकेको छ?
त्यही त, अब यति बेला अघि मैले भने नि सर, यो पुराना दलहरू एक ठाउँमा आएर गठबन्धन गरे, एकले अर्कालाई सघाउने गरेर शीर्ष नेताहरू ओली, प्रचण्ड लगायत नेताहरू चाहिँ साँठगाँठ गरेर चुनाव जित्न सक्ने वातावरण छ त अहिले भनेर मेरो प्रश्न सर।
सुन्नुहोस्, जुन तरिकाले अहिले चुनावको अभियान चलाइराखेका छन् पार्टीहरूले, हो कि, त्यसले राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्न सकेका छैन, गर्न चाहेका छैनन् यिनीहरूले। उनीहरूलाई के छ भने हाम्रो बहुमत आउँदैन, भोलि गएर फेरि उही रविको जस्तै हुन्छ, हामीलाई बहुमत भएन भनेर भन्न पर्छ भन्ने उनीहरूले बुझिसकेका छ यो कुरा। अस्ति कुन चाहिँ ठाउँमा हो, एउटा मन्त्री भइसकेको हो कि केन्द्रीय कमिटीको एमपी भइसकेको स्वतन्त्र पार्टीको नेता, मलाई नाम चाहिँ आएन, डिपी के त्यस्तै के भन्थ्यो, डिपी अर्याल हो कि को हो त्यस्तै होला, तर त्यही स्तरको नेतालाई सहकारीको कुरा उठ्दाखेरि जवाब दिन सकेन।
अर्याल, डिपी
अहिले तपाईँ भनिदिनुहोस् न, यहाँ हामी जतिसुकै गरौँ, भोलि यहाँ चाहिँ प्रमाणहरू जस्तो अहिले के अरे झालाई, बेचन झालाई भारतले पठाइदिएको हो नि, भोलि यहाँ बालेनसँग सम्बन्धित भएको कोही छ? अस्ति त एउटा के अरे मालपानीको त कुरा आइहाल्यो नि, त्यस्ता मालपानी
त्यो त गाडी फिर्ता गरिदिए उनले विवादपछि।
होइन होइन। त्यसो भएदेखि हामी उसलाई विष्णु पौडेललाई पनि त जग्गा फिर्ता गरेपछि विष्णु पौडेललाई किन गाली गरेको त? किन गाली गरेको?
अनि तर धेरै युवाहरूको आशा अपेक्षा छ यतिखेर बालेन आउँछन्, बालेनले काठमाडौँमा जसरी काम गरे देश बनाउँछन् भन्ने आशा अपेक्षा गरेर त त्यो विदेशबाट फोन आयो होला सर।
तपाईँ कस्तो कुरा सुन्नुहोस् सुन्नुहोस् न, तपाईँ मलाई कसैले फोनै गर्दैन, किनभने मलाई कसैले बेकुफै बनाउँछ।
तपाईँलाई फोन आएको छैन सर देश विदेशबाट?
त्यो आशा गर्नु बेग्लै चिज हो, गरेर देखाउनु बेग्लै चिज हो। मैले बालेनलाई अहिलेसम्म के भने, तिमी चाहिँ होइन होइन, यो समस्या चाहिँ समाधान गर न, यो समस्या होइन।
टेस्टेड हुन बाँकी छन् नि उनी, होइन?
भारत र चाइनासँगको चाहिँ सम्बन्ध ठिक राखेन भने तिमी शासन गर्न सक्दैनौ, 6 हप्ता पनि तिम्रो सरकार टिक्दैन। म त भनिराखेको छु नि, मैले के नराम्रो भनेको छु? भारत र चाइनाको के हो समस्या, त्यो चाहिँ सल्भ गर्छु भन, अहिले नै तिमी सक्छौ, अहिले सक्छौ। किन 21 गते सर्वपक्षीय भेला बोलाऊ, त्यसमा कङ्ग्रेस आएन, एमाले आएन, माओवादीका चाहिँ प्रचण्डहरूको प्रतिनिधि आएन भने जनताले त्यहीँबाट भोट दिँदैन, किन तिमीहरू प्रचार गर्न जानुपर्छ?
त्यही त, बालेन शाह झापा पासमा ओलीलाई हराउलान्, प्रधानमन्त्री बन्लान्, अब कतिपयको यो टिप्पणी होइन, आरोप प्रत्यारोप चलाइरहेका छन् नेताहरूले। उनी त 23 गते र 24 गतेको रातपछि नै प्रधानमन्त्री बन्न सक्ने अवस्थामा थिए नि, होइन? त्यतिखेर पनि प्रधानमन्त्री बन्न सक्थे नि।
होइन, त्यतिखेरको स्टप ग्याप प्रधानमन्त्री हुन्थ्यो होइन, चुनावमा लड्न जाँदाखेरि सत्ता कब्जाको कुरा हुन्थ्यो, त्यतिखेर त्यो बात लाग्छ भनेर अमेरिकनहरू पनि चलाक छन् नि त, बेकुफ त छैनन् नि त। यो एउटा बालेन शाहले गरेको त होइन होला नि त, उसको पछाडि कुनै शक्तिले गर्यो, उसको अगाडि गर्यो।
अब यो शक्तिको कुरा गर्दा कतिपयले भन्छन् अब बालेन शाह चाहिँ महेन्द्र चौधरी जस्तो फिजीकरण गर्न नेपालमा आयो भन्ने आरोप, भारतको ट्याग लगाइदिन्छन्, कतिपयले अमेरिकाको ट्याग लगाइदिन्छन्, होइन?
नभएदेखि म सुन्नुहोस्, हेर्नुहोस्, म भारतले बालेन शाहलाई अहिलेसम्म साथ दिएको छैन, त्यो चाहिँ म पक्का भनिदिन्छु। तर भारत र चाइनाको साथ नभइकन तपाईँ नेपालमा शासन गर्न सक्नुहुन्छ? त्यो पो भनेको त, भनेको मतलब त्यहाँ गएर ओली जस्तो लम्पसार भएर खुट्टा ढोक्नुहोस् भनेको होइन, प्रचण्ड जस्तो गएर तपाईँले चाहिँ कम्फर्टेबल सरकार बनाउँछु भनेर भन्नु पर्दैन। तपाईँले के गर्नुपर्छ भने नेपालमा शान्ति र स्थिरता, राजनीतिक स्थिरता ल्याइदिनुहोस्, समाजमा शान्ति बनाइदिनुहोस्। त्यति भएपछि त भारत र चाइनाले तपाईँलाई त साथ दिइहाल्छ भन्दैछु त, तपाईँ माग्नै जानु पर्दैन।
तपाईँले यहाँबाट चाइना र भारतको बोर्डरमा चाहिँ शान्ति कायम गरिदिन्छु, त्यहाँबाट चाहिँ फ्री टिबेटलाई चाहिँ यहाँ नेपालमा चाहिँ राजा महेन्द्रको पालामा खम्पाहरूलाई मारेन,
हो।
त्यो मारेको हुनाले नेपाल बाँचेको हो नि त। नभए चाइनाले एट्याक गर्थ्यो नि, भारतले एट्याक गर्न सक्ने, नेपाललाई खान कति टाइम लाग्थ्यो। त्यस बेला मेरा जो नातेदारहरू थिए आर्मीमा, म सोध्थेँ कति दिन रोक्न सक्छ भन्दाखेरि त्यतिखेर हप्ता दिनभन्दा बेसी रोक्न सक्दैन भनेको थियो। त्यस बेलासम्म बाहिरबाट सहायता आउन सक्छ कि सक्दैन, म त्यसरी सोध्थेँ। त्यस बेलाको कस्तो थियो भन्नुहुन्छ भने त्यहाँ त तपाईँ पैदलै आक्रमण गर्नु पर्थ्यो, बाटोघाटो थिएन, त्यस कारणले हामी गोरिल्ला वारफेयरले साथ दियौँ। अब त 30 मिनटमा तपाईँ एउटा देशको राष्ट्रपतिलाई उठाउन सक्नुभयो। अहिले यहाँ चाहिँ तपाईँले खम्पाहरूलाई या फ्री टिबेट मुभमेन्टलाई तपाईँहरूले बेस दिनुभयो, अमेरिकनलाई बेस दिनुभयो भने तपाईँहरूलाई उठाउन त 15 मिनट पनि लाग्दैन, 15 मिनट पनि लाग्दैन। त्यो सिचुएसन नआओस् पो भनेको त मैले।
अब कसरी अगाडि बढ्ने देखिन्छ त सर? अब चुनावमय त देश भयो होइन?
होइन, त्यो त सुन्नुहोस् न, सर्वोच्चले बाधा गर्दैन है। यहाँ तपाईँहरूले दुईटा छिमेकी, चाइनाको त वार्निङ आइसक्यो नि, त्यसलाई तपाईँ लड्चरो नलेख्नुहोस्। कुनै पनि चाइनिजले चाइनामा बसेर यस्तो किसिमको आर्टिकल सरकारको नो how बिना लेख्न सक्दैन, त्यो त मान्नुहुन्छ। जहाँ जर्नलहरूलाई थुनिदिन्छ, मारिदिन्छ, त्यहाँ यस्तो आर्टिकल त्यो गभर्मेन्टले नै लेख्न लगाएको। त्यसमा सी यहाँ आउँदाखेरि एयरपोर्टमा उसले भाषण गरिदिँदाखेरि जसले हाम्रो देशमा अस्थिरता फैलाउन खोज्छ त्यसलाई हामी त्यसको हड्डी धुलो पिठो पारिदिन्छौँ भनेर भनेको त्यो कोट त त्यो त फेमस छ, छ कि छैन?
अहिले पनि यो चिनिया नाका चाहिँ बन्द गर्ने चर्चा चलेको छ यो चुनाव अघि, होइन?
गर्छ नि, गर्छ नि। तपाईँ म भन्नुहोस् न,
त्यो नाकाबन्दीको रूपमा लिने सर त्यसलाई?
सुन्नुहोस् न, 7-6 हप्ता सरकार टिक्न सक्दैन। अहिलेको टेक्नोलोजी त्यो छ। तपाईँले त्रिभुवन एयरपोर्ट बन्द गरिदिनुहुन्छ, कब्जा गरिदिनुहुन्छ, तपाईँ रोक्न सक्नुहुन्न है। 50 लाख त यहाँ भारतीय छन्, तपाईँ कुन धुनमा हुनुहुन्छ? जति हाम्रा गएका छन् बाहिर त्यसको आधी भारतीयहरू। नभए यहाँ कसरी खेती भएको छ, कसरी काम चलेको छ, कसरी घर बनेको छ, यहाँ तपाईँहरूलाई तपाईँको पछाडि कतिवटा जासुस लागेको होला, मेरो पछाडि कतिवटा जासुस लागेको होला, यो चिज भनिराख्नु पर्दैन। काठमाडौँ भ्यालीभित्र मात्रै 5 लाखभन्दा बेसी भारतीय छन्, त्यसमा कति बङ्गलादेशी छन् त्यो मलाई थाहा छैन, तर यहाँ 5 लाख गैर नेपाली छन्। तिनीहरू सडकमा आयो भनेदेखि त्यस बेला के हुन्छ?
त्यो आउन सक्ने परिस्थिति आउला। अब जस्तो आजबाट सेना आएको छ, सेना परिचालन गरिएको छ, सडक गस्तीमा, विमानस्थल, कारागार लगायतको सुरक्षामा, यसले साँच्चीकै अब चुनावमा ओलीले भने जस्तो सुरक्षा चुनौती छ अझै भनिरहँदाखेरि चाहिँ त्यो चुनौतीलाई सामना गर्न तयार छ नि होइन नेपाली सेना?
तपाईँ पढे लेखेको सुन्नुहोस् न, तपाईँ पढे लेखेको हो, अहिलेका युवाहरूलाई हामी एड्रेस गर्दैछौँ र अलिकता बुजुर्गलाई पनि।
हो।
हजुर, सेना भनेको कम्बाइन्ड र ट्याक्टिकल एट्याकमा उसको शक्ति छ क्या, फैलिएको सेनामा शक्ति हुँदैन। तपाईँले सेनालाई त देशभरि 10,000 बुथमा फैलाइदिनु भयो नि, त्यसलाई रिग्रुप गरेर भोलि 24 गते जस्तो यहाँ आन्दोलन भयो, आगजनी भयो, विद्रोह होइन भयो भने,
त्यस्तो आन्दोलन हुने सम्भावना छ र सर? अब कसरी सम्भावना छ?
मैले फेरि मलाई त बोल्न दिनुहोस्, तपाईँ भयो भने त्यो रिग्रुप हुन टाइम लाग्छ कि लाग्दैन? त्यो फैलिएको सेना, त्यो पो म भन्दैछु त, हुन्छ हुँदैन त्यो बेग्लै कुरा हो।
त्यही त, सुरक्षा चुनौती के के हुन सक्छन् अहिलेको अवस्थामा? दुर्गा प्रसाई एकजना देखिन्छन् यो चुनाव हुन दिन्न भन्ने पक्षमा होइन, अरू त लगभग चुनावको लागि तयार भएर चुनावमा होमिएकै अवस्था छ नि सर।
यहाँ कुरा के छ भने जनताले यो चुनाव हामीले निकास पाउँछौँ भन्ने जबसम्म विश्वास दिलाउन सक्नुहुन्न तबसम्म यहाँ तपाईँलाई यस्तो खेल हुन सक्छ, जहिले पनि हुन सक्छ। तपाईँले भारत र चाइनालाई चित्त बुझाउन सक्नु भएन, विश्वासमा लिन सक्नु भएन भने के हुन्छ सन्दीप भाइ भन्नुहुन्छ भने यिनै भारतीयहरूलाई एउटा न्यु खोजेर, एउटा मैले भनिहालेँ नि, ठेला चलाइराखेकोलाई तपाईँले एउटा मान्छे ल्याएर हायर मान्छेबाट ठेल दिएर त्यसलाई दुई झापड हिर्काउनु भयो भने यहाँ त 5 लाख चाहिँ भारतीय एम्बेसीले त एकैछिनमा त जम्मा गरिदिइहाल्छ नि। त्यस बेला के हुन्छ? यस्ता चिजहरूलाई ध्यानमा राखेर यो चुनावको अभियान सञ्चालन गर्नु बालेनले, त्यो पो मैले भनेको त। तपाईँ आफ्नो लागि चुनावको लागि मात्रै भन्नुभयो भने भू राजनीति नबुझिकन राजनीति गर्न सकिँदैन, म त भन्दैछु नि त। त चाइनाबाट वार्निङ आइसक्यो। मोदीले आजभन्दा 5 महिना अगाडि नै वार्निङ दिइसकेको हो। त्यो उसलाई बधाई दिएको होइन, वार्निङ दिएको हो। मैले त्यतिखेरै भनेको थिएँ नि, तपाईँ त मसँगै हुनुहुन्छ नि त, हो कि होइन? यो सुशीलालाई बधाई होइन, यो सुशीलालाई वार्निङ हो। तिमीले शान्ति र स्थिरता ल्याउनपट्टि लागेनौ भनेदेखि हामी कुनै पनि हदसम्म जान सक्छौँ। त्यो त वार्निङ दिएको हो नि, त्यसको लक्षण अहिलेसम्म देखिएन। सुशीलाले बालेनलाई नै अगाडि सारेर बालेनकै मुखबाट चाहिँ सर्वपक्षीय आह्वान भेला आह्वान गरेको भए आज ओली यति बलियो हुने थिएनन्, गगनले यति फुर्ती लगाउन सक्ने थिएनन्, प्रचण्डले अहिले खुल्ला हिसाबले हिँड्न सक्ने थिएनन्। तपाईँले संविधानलाई मात्रै संशोधन के गर्नुपर्छ भन्ने जरुरी थिएन नि त। एउटा सर्वपक्षीय भेला त्यतिखेरै गरिदिएको भए त्यस बेलामा त रवि पनि चाहिने छैन बालेनलाई, आफ्नै पार्टी खोलेर गरिदिएको भए रवि सबि सबै सुई हुन्थे नि त। तपाईँहरू गलत तरिका जाँदै हुनुहुन्छ भनेको पो त मैले। त्यसले के गर्छ भने चुनाव होला, कसैको सरकार बन्ला, तर त्यसले स्थिरता ल्याउँदैन। स्थिरता नल्याउने नतिजाले हामीलाई नोक्सान पार्छ, त्यो पो मैले भन्न खोजेको हो नि त।
भनेपछि अब ओलीजी के गर्नु होला? ओलीजीको मनोविज्ञान कसरी बुझ्नु भएको छ तपाईँले?
म त के देख्छु
उहाँ अब संसद पुनर्स्थापना भनेर बस्नु भएको थियो, त्यो टरिगो होइन?
टरेको थियो।
अब आन्दोलन गर्नु होला त उहाँले?
मलाई के लाग्दैछ भनेदेखि अगर सुन्नुहोस् न, अगर बालेनहरूबाट यो मुभ भएन, यो कदम चालिएन भने म के देख्दैछु भनेदेखि कङ्ग्रेस, ओली र अरू पार्टीहरू, पुराना पार्टीहरूबाट सर्वपक्षीय माग हुने धेरै चान्सेस देख्छु म।
आन्दोलनको लागि पनि तयार रहन निर्देशन त दिनुभएको हो कार्यकर्तालाई।
त्यो नेपालको हितभन्दा पनि उनीहरूको ज्यानको सुरक्षाको लागि, किनभने उनीहरूले नै मागिदिएर एउटा राष्ट्रिय सहमतिमा चुनाव गयो, राष्ट्रिय एजेन्डामा चुनाव गयो, 75 लाख बचतकर्ताको पैसाको ग्यारेन्टी, नेपालमा सनातनी सभ्यताको पुनरुत्थान पुनर्स्थापना भइदिने वातावरण भयो भनेर भने जोसुकै जिते पनि ओलीलाई माफ गर्छ नेपाली जनताले, शेरबहादुरलाई माफ गरिदिन्छ। अब मैले के देख्दैछु भने अहिले त एआईको जमाना छ, मैले भनिराख्नु पर्दैन। हेर्नुहोस् अघि यो चिज अघि तपाईँले भन्नुभयो नि के अरे आरएसएसको मान्छे आएर बालेनलाई भेट्यो भनेर, उसले पक्कै पनि यहाँ तिमीहरूले शान्ति सुरक्षाको चाहिँ हिसाब किताब मिलाऊ, यो सभ्यतालाई चाहिँ तोड्न नदेऊ, अनि तिमीहरूले चाहिँ स्थिर सरकारपट्टि लाग भनेर केही भनेकै होला। आरएसएस र मोदीले बालेनलाई चाहिँ मेरो लागि चाहिँ यो गरिदेऊ भन्ने स्टेजमा मोदी त छैन होला नि त, कि छ? पहिलेको जस्तो चाइनालाई अप्ठ्यारो पार्नको लागि तिमीहरूले यो काम गर भनेर चाइनाले भारतलाई अप्ठ्यारो पार्ने गरिकन यो काम गर भनेर भन्ने स्थितिमा त अहिलेको भू राजनीति त छैन होला, हो कि होइन? हिजो मात्रै मैले त मेरो विचारमा हिजोदेखि अब मोदीको एटेन्सन अब छिमेकीहरूपट्टि अब जान्छ। अहिले टाइम छ अझै पनि। अब अहिले बङ्गलादेशबाट 8 दिनपछि चुनाव छ, हो कि होइन?
हो हो।
त्यो चुनावले कट्टरपन्थीहरू होइन, आतङ्की सङ्गठनहरूले कब्जा गर्यो भने त्यही अनुसारको नीति बनाउँछ मोदीले। अहिले नै मोदी त्यसरी रियाक्ट गर्दैन, हो कि होइन? त्यहाँका आर्मी चिफहरूले भनिदिइसकेका छ, यो 22 किलोमिटरको चिकन नेकको धम्की नदे, त्यसलाई हामी चाह्यौँ भनेदेखि 220 किलोमिटर पठाइदिन्छौँ भनेकै छ, हो कि होइन? कुनै आक्रमण गर्यो भने हामी सिधाइदिन्छौँ भनेकै छ। पाकिस्तानमा त आक्रमण गरेकै छ, सिन्दुर अपरेसन सिन्दुर रोकिएको हो, बन्द भएको छैन भनेकै छ, हो कि होइन? उनीहरू तयारै छ। अमेरिका अब भारतसँग न्यु खोज्न सक्ने स्थितिमा भएन, हिजोदेखि ट्रेड गरिसकेपछि अब भारतलाई पाकिस्तानबाट बङ्गलादेशबाट आतङ्कवादीहरू क्रियाकलाप गर्नलाई उसले सहयोग गर्दै गर्दैन। अब नेपालबाट गर्छ कि भन्ने जुन एउटा छ होइन, त्यसको लागि अहिले हामीहरूले शान्ति र स्थिरताको लागि एउटा सर्वपक्षीय भेला भारतले नै गराउँछ जस्तो लाग्न थालेको छ मलाई। त्यो चिज अब सबैलाई विन विन, यिनीहरूलाई पनि थुनामा नपर्ने, यिनीहरूले खाएको घुस पनि भोग गर्न पाउने गरिकन भोलि चाहिँ सर्वपक्षीय भेला यिनीहरूले बोलाएर सनातनी राष्ट्र कायम गर्ने निर्णय गराउन सक्यो भने सनातनीहरूलाई त त्यस बेला त यिनीहरूलाई माफ गरिहाल्छ। 75 लाखले पैसा पाएपछि पाउने ग्यारेन्टी भएपछि तिनीहरूले पनि माफ गरिहाल्छन्। अनि संविधानमा संशोधन गरेकोलाई पनि समर्थन गरेपछि त अनि समस्या त समाधान भइगयो नि। यो चिज अब बालेनले पहिले गर्छन् कि यी पुराना पार्टीले पहिले गर्छन्, मलाई लाग्छ नेपालको राजनीति यसैमा अडिएको छ।
हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो राष्ट्रिय सवालको कार्यक्रम पनि आजदेखि झाजी आउन थाल्नु भएको छ, उहाँ निको हुनुभएको छ। र अब हाम्रा जति पनि QR code यो उसमा पनि भिडियोमा पनि आउँछ लास्टमा, उहाँहरूको नामहरू हामीसँग जोडिनेहरूको नाम अब फेरि रेगुलर आज दिउँसोको राष्ट्रिय सवालमा हामीले प्रसारण गर्न थालेका थियौँ। यो एक हप्ता नभएका डोनरहरू र जोडिएकाहरूको लाई फेरि हामीहरू जोडिन थालेका छौँ। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।